A few moments later. A few minutes.
Hello साथीहरू, सबैजनालाई नमस्ते अनि जय मसीह। सबैजनालाई स्वागत छ मेरो फेरि अर्को भिडियो अनि भ्लगमा। आज चाहिँ विशेष भिडियो हुनेवाला छ साथी। अनि भिडियो चाहिँ के छ भनेर तपाईँहरूले चाहिँ थम्बनेल अनि टाइटल हेरेर थाहा पाइसक्नु भएको छ। आज चाहिँ मेरो बाबुको बर्थडे हो, स्पेसल डे, अनि मेरो special day in my life। अनि मेरो छोरा चाहिँ एभ्रिथिङ, सबै कुरा चाहिँ मेरो छोरा हो। अनि त्यसपछि म चाहिँ आजको दिन यति धेरै खुसी छु साथीहरू, यति धेरै खुसी छु। हुन त सबै कुराहरू त पुग्दैन, तर पनि अनि मेरो बाबु भएदेखि चाहिँ मेरो जीवन चाहिँ सबै कुराहरू सक्सेस भएको जस्तो फिल हुन्छ साथीहरू। सानो सानो कुराहरू पनि मलाई तपाईँहरूको बिचमा सेयर गर्न मन लाग्यो। अनि त्यसैले चाहिँ आज मेरो बाबुको बर्थडे अनि सेलिब्रेसन गर्दैछौँ हामी। अनि धेरै ठुलो त होइन साथीहरू, आफन्तजनहरूलाई बोलाएर सानोतिनो बर्थडे गर्दैछौँ हामीहरू। Let's see साथीहरू, के के हुन्छ, के कस्तो हुन्छ, म तपाईँहरूको सामु राख्ने नै छु। के के सामान ल्याएको छु भनेर देखाउँछु साथी। अनि यहाँनिर छ यो टोपी, अनि यसरी लाउने, हेर्नु न, यसरी लाउने मेरो बाबुको बर्थडेको लागि हो यो टोपी। अनि यहाँनिर छ यो स्प्रे हो यो। अनि त्यस पछाडि चाहिँ यो के भन्छ हौ यसलाई, के भन्छ यसलाई, झिरझिरे, झिरझिरे भन्छ है हाम्रो भाषामा चाहिँ, हामीहरू चाहिँ झिरझिरे भन्छौँ। अनि यो चाहिँ बाबुको बर्थडेको लागि कपडा हो साथी। अनि यो भेस्ट मेरो बाबुको लागि। अनि यो भेस्टबाट लाउने, यो चाहिँ बाहिरबाट लाउने सर्ट। अनि कस्तो क्युट छ यो सर्ट चाहिँ। अनि यो फेरि मुनितिर लाउने हो। अनि यो चाहिँ आजको मेरो बाबुको लागि चाहिँ आउटफिट हो साथीहरू। अनि केक चाहिँ मैले दिदीलाई ल्याइदिनु भनिरहेको छु। अनि केक चाहिँ अहिले पछि नै आउँछ। हामी दिउँसो बजार गएको थियौँ, बट दिउँसोमा चाहिँ पग्लिन्छ भनेर मैले ल्याएन। अनि त्यसै मासु पाक्दैछ साथीहरू। अनि मेरो बाबुको बर्थडेको लागि मासु, अनि त्यसै अचार, त्यसपछि अनि दाल भात बनाउँदैछौँ। अनि आफन्तहरू आउनुहुन्छ थोरै दिन, धेरैलाई त बोलाएको छैन। अनि म चाहिँ सानो कुराहरू तपाईँहरूको सामु सेयर गरेँ साथीहरू। अनि मेरो बाबु चाहिँ चैत 15 गते अनि बिहिबार राति बेलुका 11 बजेर 39 मिनटमा जन्मेको। अनि म चाहिँ साथीहरू, मलाई चाहिँ यस्तो लाग्थ्यो कि मेरो लागि चाहिँ छोरा नभए पनि, भए पनि नभए पनि मलाई चाहिँ अब मेरो बसेरै भने अनि भए पनि नभए पनि मेरो चाहिँ अब पहिलो सन्तान, यस्तो भन्छ नि, पहिलो सन्तान ईश्वरको वरदान, अब जे भए पनि ठिक छ कि, it's okay. अब आजभोलिको युगमा छोरा छोरी भन्ने कुरा छुट्याउने कुरा हुँदैन होइन, जे भए पनि ठिक थियो। तर मेरो फ्यामिलीको लागि चाहिँ अनि हाम्रो माइततिर चाहिँ, माइतमा चाहिँ हामी चार बहिनी छोरी, अनि त्यसपछि बुवालाई चाहिँ एकदम ठुलो रहर के, अनि छोराको चाहिँ रहर, अब आफ्नो त छोरा भएन, अनि नातिको चाहिँ ठुलो रहर थियो बुवालाई। अनि फाइनल्ली त्यो पिरियड हुन्छ नि, त्यो टाइममा म यति धेरै पेनफुल थियो सबै, सायद एउटा आमालाई जतिको त्यो बेलाको दुःख कसैलाई पनि हुँदैन होइन। संसारै जितेर चाहिँ एउटा सन्तानलाई जन्म दिनुपर्छ। अनि त्यो टाइममा चाहिँ म चाहिँ, अनि त्यो पेनफुल टाइममा पनि मलाई एउटै कुरा मात्रै दिमागमा थियो कि साथीहरू, अनि मेरो लागि नभए नि मेरो फ्यामिलीको लागि चाहिँ मेरो बाबु जन्मे हुन्थ्यो, अनि मेरो फ्यामिली चाहिँ यति धेरै खुसी हुनुहुन्थ्यो होला भने। अनि फाइनल्ली साथीहरू, मेरो बाबु चाहिँ जन्मियो होइन। जन्मेपछि साथीहरू, म तपाईँहरूलाई बयानै गर्न सक्दैन। मेरो बाबा अनि मेरो मम्मी अनि मेरो बहिनीहरू यति धेरै खुसी कि यति धेरै खुसी, कुरै छोडिदिनु। अनि यति धेरै खुसी हुनुभएको थियो मेरो बहिनीहरू चाहिँ नाचेर होइन, यति रमाइलो भएको थियो। अनि मेरो बाबु आएदेखि चाहिँ सबै कुराहरू सक्सेस भएको छ क्या, मैले सोचेको, मैले आँटेको कामहरू चाहिँ सक्सेस भएको छ। अनि मेरो बाबु चाहिँ मेरो लागि लकी चार्म नै भन्छु म। अनि भन्दै साथीहरू, अनि म फेरि पनि मेरो बाबुलाई ह्याप्पी बर्थडे टु you छोरा भन्न चाहन्छु। अनि मेरो बाबु चाहिँ सधैँभरि राम्रो बनोस्, अनि अगाडि पाइलाहरू चाल्दै जाओस् होइन। मेरो यो चाहिँ युट्युब च्यानलको जर्नीले चाहिँ उसको जीवनमा अलिकति ठुलो भएपछि चाहिँ हेर्ने चाहिँ एउटा पार्ट होस् के भनेर मात्रै मैले यो राखेको। अनि सबैजनाले माया गरिदिनु भएको छ साथीहरू, धन्यवाद भन्छु तपाईँहरूलाई। अनि सबैजनाले माया गरिदिनु भएको छ, अझै धेरै माया गरिदिनुहोस्।
अनि छिटो छिटो गरेर तपाईँहरूले चाहिँ 1000 सब्सक्राइब पुऱ्याइदिनुहुन्छ भन्ने आशाको साथमा आजको भिडियो राखेँ साथीहरू। के कस्तो हुन्छ let's see साथीहरू, म तपाईँहरूलाई देखाउने छु। अब
Happy birthday to you.